10 बजी घर आइपुग्नु पर्ने, खाना पनि केही नरुच्ने, यहीँ फनक फनक घुमाउँछ यहीँ।
ए माइजू।
बान
जान्नु त जान्दछ कि, तर उयो गर्छ, कप्ची पो गर्छ।
मुनि अर्को बानमा फेरि सुँगुरको बुद्धि है साथी।
ल। यस्तो है, अनि आज बिहान बिहान चाहिँ अँध्यारोमै भित्र राखेको छु। आजको भिडियोमा चाहिँ हाम्रो घरमै सुँगुर ढालिसकेको छ अघि नै काकासँग चाहिँ। अनि चट्ट अब यहाँ हामी बनाउनेवाला छौँ। कता त्यहीँ पोल्ने? यहीँ पनि यो लिची हुन्छ त, लिची उयो हुँदैन। चट्ट कालो बँदेल चाहिँ ढलिसकेको छ है। भर्खरै यसलाई सुताइसक्यो। पुरा चिसो चिसो लाग्दैछ मलाई चाहिँ। कहाँ त्यता कि कति महिना भयो यो?
भयो नि।
नबढेको होइन जाँठो यो कि बढेको नबढेको?
नबढेर नि। यहाँ पल्नु न त हौ, भइहाल्छ त। बाटोदेखि उता बढाएर पनि फाल्नुपर्छ।
ज्याठोलाई तिन ठाउँ सरिसक्यो है, अब नसार्नु ज्याठोलाई।
मन दिएको त मरो।
यस्तो पार्ने छ अब आगोले काँचो भन्दैन, पानीले आगो भन्दैन भनेको यही हो साथीहरू। सुरु गर्यो है।
पानीले आगो होइन, आगोले पानी। ए।
ल, यसलाई पातप्लित बनाएर भेटौँ है।
जान्दैन दिदीहरूले पनि खान्छ होला है मासु।
त्यो हेर न त, ऊ चाहिँ अब कति ऊ चाहिँ त्यहाँ। अरे।
बही पनि हेरौँ है।
लैराई मामा कहाँ जानुभयो? सम्झनाको, तुलसाको मामाहरूको दिइ पठाइदिन्थ्यो।
ऊ विशाल जिन्दाबाद।
अनि विशाल त बस्छ होला नि त हौ।
त्यही त बस्छ नि, पुऱ्याएर आऊ। यो भुटुवा बनाउनु पर्छ।
ए, विशाल पुऱ्याएर आऊ ल।
म माथि जाने काम छ कि घरमै हुन्छु म, किनकि अब आमा नानीलाई लिएर जान्छ नि त उता उता र एडमिसनको लागि।
यहाँ आउनु पऱ्यो नि भरे एकछिन।
अनि एकछिनमा आऊ न, त्यहाँ खाइदिने।
खै खानुपर्छ अलिकति त्यो चाहिँ।
अदरक चिया
4-5 दिन पो भयो त हौ नखाएको त हौ। योपालिको दिन त्यो
ए साइला हौ, त्यो झाँटीले।
बाख्राको मासु काटेको थियो कि
पर।
मामाले खोइ के गर्यो कुनै यताउता छुदी पठायो कि क्या हो?
विशालको बुवाले, मणिराज दाजु सबको कसले रक्सी छोडेको छोडेकै होला उमाले।
अब जिउले धान्न नसके अलिक दिन त सन्चो लिनु परेन।
हाम्रो उमा छ्यामाले चाहिँ पोले छोड्यो भन्दै हुनुहुन्थ्यो।
एक दुई दिन नखायो अनि फेरि थाल्यो गरेपछि अनि छोडेको हुन्छ।
है।
होइन, त अब
के अरे साइला?
उमा छ्यामाले पोले
खै मेरो मासु कुन हो?
ऊ पुछार नै हेर्दैछ यसले।
छोड्यो भन्दै
खा खा।
पोली खानु कि कुन छ?
होइन, यो पुछार खाएको मेरो एउटा कथा छुट्टै कथा छ नि।
त्यही भएर पुछारै हेर्नु।
अदिले जिस्काइ बस्छ, एकचोटि यो साथी रिसाएर त्यहाँबाट जिस्काउनु छोडेको भन्छ।
पुजाहरू पनि सानो थियो त यो अनि खुट्टा यस्तो यस्तो त यो खुट्टा मात्र थियो यहाँ।
ठुलो सुँगुरको त हुन्छ त नि,
माउ सुँगुरको त माउ सुँगुरको
ठुलो हुन्छ नि।
त्यो नि बल्ली न बल्ली थियो क्या।
गई हेर्नु।
मेरो बिसाउली होला।
ए पहिले चिया दिन्छु ल उनीहरूलाई। आपा खानु ने नखानु ने होला बिहान।
थोरै मात्र दिदी, थोरै है, धेरै होइन, त्यतिको मात्र हाल्नु, धेरै खाँदैन।
बिहान खाँदैन, अब अलिअलि भात खाँदैन।
यो चाहिँ खुट्टा पखेडा
अगाडि पछाडिको मिलाउनु नि खुट्टा बाँड्ने होला नि त, त्यो पनि आधी आधी।
यो त होइन होला यति।
सरोज
हजुर
पर घरमा भात नपकाए यहीँ खाम त बाउ अदि दिपराज कता?
दिपराज माथि नै खान्छ, झन् केटो खान्छ भनेर क्या। अस्ति के सुँगुरको आमा भुँडी लिएको थियो, आमाले पकाएको रहेछ बिहान। हामी दुवैजना बिहानको खाना माथि नै खाएको, यता चाहिँ पकाएर त्यत्तिकै के एक कन्तिर जानु उडी। अनि अब के जागरण, अब त्यत्रो धेरै हुन्छ त्यतिको, त्यत्रो सक्दैन, अलिकति यता दिदीलाई हाल्नु
कसको
यो पक्र त म गिलास ल्याउँछु।
मातिन्छ नि त यत्रो त।
अन्त बिहानै त खानु हुँदैन।
अनि जागरणमा जाने कुरो गर्दै थियो क्या,
यो कता राखेको कसको हो?
अन्त बिसौली जसको भने बिसौली बिसौली हो
राति आउँदै किन जागरणमा जानु, बरु खेल्ने यहीँ खेलौँ न मिलेर भन्यो, सबैजना त्यहीँ खेलौँ बडाकोमा है, 9 बजीसम्म बेलुका कमसेकम खाना खानु भ्याइन्छ नि त, किन जागरणमा गयो भरे रातिको 12-1 बज्छ।
लु लु यहाँ खलाउनु त, को को खलाउनु?
टाउको त्यो हड्डी त्यसको त्यो गिजा सिजा चाहिँ यसरी छिलेर झिक्नुपर्छ है। यहाँ हेर्नु, मस्त सिकिरहनु, गोसकाम गर्नु तपाईँहरू पनि।
त्यहीँ खेल्यौँ। अनि म चाहिँ घर आएँ होइन, ततायो वरि के खाएँ।
थ्यात थ्यात पुर्याइदिन्छु भनाउनु न नानीहरूलाई नाम लेखे सोध्नु नगए अनि अहिले चाहिँ हिँडो।
अनि दिपराज जाने होइन भनेको, दाइ म एकछिनमा आउँछु भन। म चाहिँ घरमा आएर तताएर झ्याप्पी झ्याप खाइहालेँ। अनि एकछिनपछि 9 बजीतिर 9:30 बजीतिर फोन गर्छ, दाइ ढोका लगाएर सुत्नु ल, म खाना खान
छ्या जेठी भाउजू चाहिँ किन ढिलो गरेको हौ?
नानी स्कुल पुऱ्याउनु गएको।
आउँदिनँ, माथि कुमार दाइलाई पुऱ्याउनु हिँडेको भने।
विशाल त्यहाँ तिम्रो सम्झनाको तुलासा दिदीको छुट्याउ त, तिन बिसौली एक ठाउँमा बनाउ त।
ल
ल मैले छुट्याइसकेँ, चारै बिर्सेँ, तिनै बिर्सेँ।
नयाँ मामा त्यो गोरेकोमा पनि लगिदेऊ ल।
माथि लात बडाले के भनेको छ?
हो बडालाई पनि हो।
ल
तानिँदैन, चलाइराख्ने चाहिँ तानिन्छ क्या।
धन्य।
रातो
यता चाहिँ अब भुटुवा निकाल्नुको लागि घामले गर्दा आगो पनि बलेको देखेको छैन। सट्ट सबै मुटु कलेजो भित्ता सब मिक्स गरेर चाहिँ भुटाइ हुँदैछ है त। सो
फेरि नाला गर्दा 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 फेरि पनि त्यो रातभरि दिनभरि गएको गएको छ,
कप्पा माइजू छुनुमुनु
अनि राम राम। बेलुका पनि चार माउ गाई रहेछ, खोसुमा भरि खुवाउनु पर्दो रहेछ, बिहानै भरि खुवाउनु पर्दो रहेछ
हातमा लागिहाल्यो फेरि हो बुद्धि हो।
गाईलाई।
त्यो गाईलाई।
अब चाहिँ के रक्ती हाल्नुभएको?
म चाहिँ रक्सी
कस्तो कालो देखेको हो घामले उयो। ल
रक्सी लगाएर त्यस्तो त
अब यता माथि बान पाक्दैछ है।
जान्नु त जान्दछ कि, तर उयो गर्छ, कप्ची पो गर्छ भागो सबै कुरा जान्दछ नि जान्नु त।
र मुनि अर्को बानमा फेरि
मलाई चाहिँ जान्दछ जस्तै लाग्छ।
च्याट स्याट स्याट स्याट। यता फेरि सिक्किम टुर गरेर आउनुभएको महानुभावज्यू, उहाँको सिक्किमको यात्रा कस्तो भयो होला?
अन्त welcome to Nepal पनि भन्दैन कसैले।
Welcome to Sikkim भन्नुपर्ने, नेपालबाट गएको मान्छे नेपाल आइपुग्नु।
होइन नि, अब सिक्किम इन्डिया गएर बसी त उताको उयो हो नि त।
नेपाल आइपुग्दा होइन।
अनि के ल्याइदेऊ सिक्किमदेखि?
नेपालमा आएपछि welcome to नेपाल भन्ने हो नि।
त्यही त
अब यहीँ चाहिँ कहाँ घरमा पो जानु पर्यो त।
यहाँ के अरे के पो भाउजू देवर सही सलामत आएर त्यही नि गिफ्ट भयो।
भाउजू
आमा
तपाईँ नबोल्नु है, भाउजू सालापट्टि लाग्दो रहेछ भेनापट्टि।
रहेछ हौ।
आइपुग्यो भन्नु छैन।
अन्त
सालो भेना भएर यहाँ
जस आइयो खाइयो रमाइलो भयो, ए गइयो खाइयो।
जता खुनी खुन बनाइसक्यो यो मान्छेले चाहिँ।
ठाउँहरू चाहिँ बबाल बबाल यार कसम।
हो जस्तै लाग्यो हौ मलाई पनि अहिले त लाग्छ।
बवाल जस्तो ठाउँ चाहिँ
यस्तो मन्दिर रहेछ कस्तो माथि त्यो भिर,
मान्छेको ढाड दुखेर
थोरै देखिरहेको थिएँ सर्टमा एउटा मन्दिर चाहिँ कुन मन्दिर हो त्यो?
सिक्किम त राम्रै हुन्छ, ए राम्रै छ अरे नि।
त्यो भिर अनि भिरमा चाहिँ त्यो खोपेर बाटो बनाएको रहेछ माइला दाजु त पुरै। ए डर लाग्यो मलाई त भन्छ भित्ता भित्तातिर हिँड्दो रहेछ। कस्तो माथि बनाएको क्या त्यो मन्दिर,
यता फेरि ङाप्पा ङाप्पा हुनुहुन्छ, गफ गर्दै हुनुहुन्छ।
त्यो फुलै फुल भएको चाहिँ कहाँको बजार हौ?
त्यो गान्तोक हो त्यो।
हाम्रो
एउटा प्लेट ल्याउ ल
काका चाहिँ अलिक ठिस ठिस छ भन्न,
सहर हो त गाउँ।
कान्छा,
हजुर
नामे बच्चा भुजेल जस्तो भन्न।
प्लेट ल्याउ एउटा।
प्लेट अब बोटो हो।
के कोपा?
फर्किरहेको तेल पो भरेन त भने साह्रो त्यस्तो गर्ने मेसिन सरकारी। हेर्नुहोस्, त्यो सरकारले नै दिएको।
अनि हाम्रो कोपालाई सिक्किमको यात्रा कस्तो लाग्यो त तपाईँलाई?
सिक्किमको यात्रा राम्रो छ, तर मलाई चाहिँ गाडीले मातेर मलाई चाहिँ नराम्रो लाग्यो।
गाडीले माथ्यो
कहिले नेपाल जाउँ अनि बिसाउँ बिसाउँ बिसाउँ। अब बिहान 7 बजी हिँडेको मान्छे बेलुका 10 बजी घर आइपुग्नु पर्ने, खाना पनि केही नरुच्ने, यहीँ फनक फनक घुमाउँछ, यहीँ घुमाउँछ, यहीँ घुमाउँछ, टर्निङको टर्निङ,
आमामा यो कान्छा कति साह्रो सानो
अनि झन् खाली पेटमा त हल्लिएर त
अनि खाना केही नरुच्ने। अनि त्यस्तो गर्दा गर्दा बल्ल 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 6 दिन गाडी कुदाएको कुदाएको गरियो।
काँक्रोभित्रमै साट्नु पर्दो
अनि बल्ल बल्ल आज राति 10 बजी आएर चाहिँ ढुक्क भयो। अब खाना अलिक रुच्छ कि।
ठाउँहरू चाहिँ कस्तो लाग्यो कोपा अनि उताको?
ठाउँबाट त पहाड छ पहाड, यो नेपालमा त्यस्तो पहाड त ऊ माथि टुङ्कु हो, टुङ्कु जस्तो हो। पहाड एकदम यस्तो ठाडो ठाडो भिर छ, तर रुखहरू जङ्गल चाहिँ पलाएको छ।
नेपालकै भूभाग भन्छ नि त,
नेपालको भूभाग भन्छ, तर इन्डियाले पनि किन दिँदैन रहेछ, नेपालको पैसै चल्दैन।
कब्जा है।
पुरै कब्जा छ।
यता हुनुहुन्छ हाम्रो मामाको कोपा, अनि यता फेरि हाम्रो घरको कोपा हुनुहुन्छ। अनि यहाँ चाहिँ हाम्रो कोपा कोपा भएर चाहिँ
हजुर हजुर,
हिजो अस्तिको यात्राको कुरा गरिरहनु भएको छ है त मजाले।
होइन, काँक्रेभित्र काटेपछि खालि भात आइस यता चल्दैन, फेरि काँक्रेभित्रदेखि यता फेरि नेहरू जाने।
यहाँ धेरै बोलिनँ म बाजेहरूको कुराकानीमा बिचमा है। ल अनि यता फेरि हाम्रो आजको सित्तन पाक्यो पाक्यो।
पाकेको
बबाल पाकेको छ कि, तर नुन चाहियो, नुन गाइस।
नुन चाहियो,
यस
पाकेकै मासु हो नि।
चिनी चाहियो कि नुन चाहियो?
चट्टसँगले अब पुरै दत्ती हानिदिने हो नि त होइन।
ए म त धुलो मसला त लगाइदिएन,
मिठो बनायो भाउजू होस् लु।
ए यता यतै निक्लिसकेछ फेरि त्यो। ए मसला चाहिँ डल्लै छ त।
ऊ लगाएको नि टन्नै थियो।
लगाएको नि भरेलाई पनि पिसेको कि एकैचोटि।
लु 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 भयो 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 त्यति।
साइला कति हौ सुपलाई? यति भए हुन्छ होला है।
ए मसला त मैले नै पिसेको त। ए नि
भुटान नै खाइन्छ हौ धेर।
लु लैजाऊ।
अलिकति सुपलाई अलिकति छोडेर राख न।
ए
ल यो भुटो नै अब
सितन अघि एक सरो खाइसक्यो, अब फेरि
साइलो ऊ त बोतलको पानी। ए तर म जान्छु
यो चाहिँ सुपको लागि छोड्यो अलिकति, यो खानासँगको लागि यसलाई। अनि उता कोइला पनि अग्लो भएछ मुनिको।
अब तेरो काम आउँदैछ त्यहाँ ओक्रो।
अनि कोइला खोइ यहाँको कान, खुट्टा कानहरू, खुट्टा कान हो, खुट्टा गुच्चे।
खुट्टा कानहरू ऊ यता यता राखेको छ।
एउटा कानी हालौ न पोलो।
अन्त
ए लु दुइटै पोलौँ न हौ।
त्यो सबै यता झारिदिनु, कुन कुन पोल्ने अलिअलि पोल्ने होला त्योहरू।
ए लु लु त्यहाँ अघि खाली थिएन अघि।
सुम्नी अरे भन्दै मन्दिरले फर्स्ट भयो
ए ए माइजू, अब यसलाई पोलपाल गर्ने के गर्ने, कान
भन्दै थियो।
नर्मल्ली दियो भने पनि सोमबार फर्स्ट भइहाल्छ
खुट्टा
सुप त लगाइदिउँला न, कति भन्छौ?
भन्छ हामी त ढुक्क छौँ।
धेरै त मिठो हुँदैन है फेरि, ठिक्क बरु थोरै थोरै
कस्तो रहेछ टेस्ट?
दामी छ हो।
खानु।
दामी भयो।
बादमा चाहिँ
यति भएको छ।
पुरै हो एक्सट्रिम डेलिभरी हालिदिनुपर्छ क्या।
साइला यो चाख ल, पित्त मलेर पकाएको चाखेको छैन भनेको होइन, कस्तो हौ?
के हो त्यो पित्ता नखाउँ होला। खै त्यो सानो चाहिँ खै।
दिपराजलाई बोलाएर सरसको काम छ यतिको छ त।
खानु नि।
एउटा मात्रै भएको कान हो नाना आज सुँगुर त, एउटा मात्रै कान भएको सुँगुर हो।
अब यहाँनिर चाहिँ मेरो पालि बस्ने आएको छ है त। सुँगुरको माचुमा पल्किने।
काइली र साइलीलाई भुटो खान जाऊ अरे भनिदिनु आमा।
ल
ए ऊ आमा
डढो के हो
जानु जानु, काइली र साइलीलाई भुटो खानु जाऊ अरे भनिदिनु।
हजुर,
उज्जवल कहाँ गयो? ए अझ कहाँ गयो? आमा एउटा जग्गा दिइराख्नु है।
डढो क्या माइजू, डढो क्या?
हजुर
काइली र काइलीलाई जाऊ अरे भनेर कराइदिने भयो।
पुरा
ए आपालाई दिएको
अब पहिलो बनाउँदैछु।
आमालाई अब
मायालु चाहिँ अब कान सान पोलेर हानिदिँदैछ, ढुट्टा हुँदैछ भित्र हुनु चाहिँ। के के हो पोल्नु पर्ने, सफा गर्नुपर्नेहरू। बेबी यहीँ
पनि पस्किदेऊ होइन,
कान खामै, कान खामै।
राम्रो राम्रो
अलिकति मात्र यो म तरकारी लान्छु, एउटा अधिलो मिलाइदिएँ।
लु त प्लास्टिकै हो त नि।
प्लास्टिक त
ए
कहाँको राखिदिउँ यो
प्लास्टिक नै हो क्या।
जतिको हुन्छ त्यो त कोरियो भने त,
हतपति कोरिन्छ कोरिँदैन रहेछ।
तर हल्का कोरिएपछि जतिको हुन्छ धमिलो न धमिलो देख्छ क्या। बेबी हेयरबेन्ड भेट्नुभयो?
अब चाहिँ पिरो हुन्छ।
पिरो भयो, टोपी नै फुकाल्न पऱ्यो त देख्यो।
त्यो चाहिँ काटिहाल हौ केटा।
कस्तो जोतको देख्यो यो। ए के को काट्नु, प्लेट खोइ त, दाँतैले काट्ने हुँदै।
आपा।
नयाँ राई बाजेलाई अब हात पकाउँछ,
नयाँ राई बाजेलाई अब नयाँ सुँगुर
अर्को काट्छ अब च्यापुला
यहाँसम्म त नेट आउँदो रहेछ हाम्रो।
यहाँ हाम्रो घरमै टिप्दैन, यहाँ त झन्।
नानालाई।
ल साथीहरू मासु खाँदा खाँदा पोल्दा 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 पोल्दै प्याक्क वाक्क दिक्क प्याक्क भएर त साइड लाग्दै हामी चाहिँ होइन। घर अगाडि गएर पुरा धुलो उडायो।
अब टक्क सेफ्टी खेल्ने।
अनि यसरी कान चिलाउँदै चिलाउँदै बसिरहेको छु होइन। अनि आजको भिडियो अलिक खासै मजाले गर्नु पाएन, आफै काम गर्दै भिडियो पनि बनाउँदै गरेको हुनाले चाहिँ अलि मजाले क्याप्चर गर्नु पाएन भिडियोमा चाहिँ। त्यो त यो के कस्तो लाग्यो झिझो नमानी हेरिदिनु होला भन्ने आशा राख्दै फेरि भेट्छु म अर्को भिडियोमा। सो साथै अलिकति अर्ग्यानिक र ठन्डी ठन्डी ठाउँको चिसो हावाको सिरेटो साथमा पुरा हन्टिङ टाइपको भिडियो पनि लिएर आउनेछु म। सो पर्खिराख्नु होला है तपाईँहरूले त्यो भिडियोको चाहिँ। लुट हान्दै यसरी
गाइस पुरै यहाँ लुट जाँदैछ है, तर खासै राम्रो चाहिँ गएन रहेछ।
अब यो भन्ने चाहिँ ओल्ड लेजेन्डहरूलाई मात्रै थाहा होला। यो फ्री फायर पब्जी भन्दा अगाडि चाहिँ यो चाहिँ बबाल खेलिन्थ्यो।
यो चाहिँ खेलेको 13 वर्ष भयो है।
अनि अब अहिले चाहिँ पब्जी फ्री फायरहरूले पुरा खाइरहेको छैन, तर यो भनेको थाहा छैन उनीहरूलाई।
आजकलका 12-13 वर्षका भाइहरूले खेल्नु
त साथीहरू छुट्टिराखौँ अब चलो चाहिँ, बाई बाई।